नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् वर्तमान सरकार व्यवसाय मैत्री नीतिका साथ विकासको बाटोमा तीव्र गतिले अघि बढिरहेकाले ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आह्वान। अग्रगमन र आधुनिकीकरणका लागि नीतिगत व्यवस्थाहरू र पूर्वाधार विकास गरेकाले लगानी र काम गर्न कुनै बाधा नरहेको जिकिर। नयाँ ढङ्गले काम गर्ने युवाहरूलाई सरकारले सबै खालको साथ दिने प्रतिबद्धता। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेद्वारा आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन। सत्तामा रहेका सबै दलसँग छलफल गरेर उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाउने तयारी। उपसभामुख राणा देश बाहिर रहेकाले स्वदेश फर्किएपछि मात्रै प्रक्रिया अघि बढाउने सहमति। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने लगायत सत्तापक्षको सबै खाले षड्यन्त्रको प्रतिरोध गर्ने विपक्षी दलको निर्णय। सत्तापक्ष एकपछि अर्को षड्यन्त्रमा लागेको बैठकको निष्कर्ष। कंग्रेस एमाले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई हटाउन खोजेको नेकपा यसको आरोप। त्यो प्रयास सफल हुन नदिने जिकिर। विपद व्यवस्थापनका सबै चरणका अन्तर्राष्ट्रिय एवं राष्ट्रिय साझेदारहरूसँग मिलेर सरकारले काम गरिरहेको गृहमन्त्री रमेश लेखकको भनाई। भूकम्प, बाढी, पहिरो, खडेरी, डढेलो जस्ता प्राकृतिक प्रकोपका अतिरिक्त जलवायु परिवर्तन, वातावरणीय क्षय, द्वन्द्व तथा बढ्दो असमानताका कारण मानवीय कार्यले चुनौतीको सामना गर्दै आएको उल्लेख। पछिल्ला दिनमा यस्ता प्राकृतिक प्रकोपको आवृत्ति र प्रवृत्ति झन्झन विषम बन्दै गए पनि र जलवायु परिवर्तनका हकमा नेपाललाई नखाएको विष लागिरहेको जिकिर। बदनियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउने प्रयास भएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि भूमि विधेयकमाथि चलखेलको प्रयास भएको, शिक्षा विधेयकलाई पनि प्रभाव पार्न खोजेको माओवादीको ठहर। सरकारको गलत कामका कारण व्यवस्था विरोधीलाई अवसर प्रदान गरे जस्तो देखिएको तर्क। अन्तर्राष्ट्रिय समाचारमा गाजामा युद्धविराम र इजरायलसँग बन्धकहरूको रिहाईका लागि मध्यस्थकर्ताहरूले पेश गरेको नयाँ प्रस्तावमा हमासको सहमति। हमासले बाँकी 50 इजरायली बन्धकहरूलाई दुई समूहमा रिहा गर्ने, स्थायी युद्धविरामका लागि वार्ता अगाडि बढ्ने। र खेल समाचारमा टप एन्ड T20 सिरिजमा नेपालको पहिलो जित। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा भएको आफ्नो चौथो खेलमा नेपालले होबार्ट हरिकेन्सलाई 66 रनले हरायो। सबैभन्दा पहिले आजका हेडलाइन्स। सत्ता घटकका दुई दल कंग्रेस र एमालेद्वारा उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने कसरत। खाली पानामा आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलन, अन्य साना दलको समेत सहयोग लिने तयारी। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने गरी सुरु भएको सत्तारूढ दलहरूको प्रयासको सशक्त विरोध गर्ने विपक्षी दलको निर्णय। संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई हटाउन खोजेको आशंका। सरकारले व्यवसाय मैत्री नीति लिएकाले ढुक्क भएर लगानी गर्न व्यवसायीलाई प्रधानमन्त्री ओलीको आह्वान। अहिले असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको जिकिर। गाजामा युद्धविराम र इजरायलसँग बन्धकहरूको रिहाईका लागि मध्यस्थकर्ताहरूले पेश गरेको नयाँ प्रस्तावमा हमासको सहमति। 60 दिनको युद्धविराममा 50 इजरायली बन्धकहरूलाई रिहा गर्ने। र अस्ट्रेलियामा जारी टप एन्ड 20 श्रृङ्खलामा नेपालको पहिलो जित। आफ्नो चौथो खेलमा होबार्ट हरिकेन्स एकाडेमीलाई 66 रनले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले व्यवसाय मैत्री नीति लिएकाले ढुक्क भएर लगानी गर्न आह्वान गर्नुभएको छ। मंगलबार काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सोको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार व्यवसाय मैत्री नीतिका साथ विकासको बाटोमा तीव्र गतिले अघि बढिरहेकाले ढुक्क भएर लगानी गर्न आह्वान गर्नुभएको हो। अग्रगमन र आधुनिकीकरणका लागि नीतिगत व्यवस्थाहरू र पूर्वाधार विकास गरेकाले लगानी र काम गर्न कुनै बाधा नरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अहिले असन्तुष्ट हुनुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। उहाँले उत्तर र दक्षिणतिर नयाँ र पक्की मार्गहरू बन्ने क्रममा रहेका अन्तर्राष्ट्रिय विमानस्थल थपेको, हरित ऊर्जा, मिथेन ग्यास, धौवादी फलामको उत्पादन गरेर प्रयोगमा ल्याउन लागेको धारणा राख्नुभयो। सरकारका सबै प्रयासको ध्येय विकास र समृद्धि भएकाले देशका लागि योगदान दिन उहाँले व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो।
प्रधानमन्त्री ओलीले वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएको बताउँदै नेपालले पनि त्यस प्रकारको विकासको सहज उपयोग गर्ने स्थिति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नयाँ ढंगले काम गर्ने युवाहरूलाई सरकारले सबै खालको साथ दिने विश्वास दिलाउनुभयो।
अहिले त असन्तुष्ट हुनुपर्ने त म कुनै कतै ठाउँ नै देख्दिनँ। अब असन्तुष्ट हुनका लागि कसमै कसैले खाएको छ भने त बेग्लै कुरा, म असन्तुष्ट हुन्छु हुन्छु भनेर। अदरवाइज हाम्रा पोलिसिज स्थिर छन्, स्टेबल छन्। एक्साइज ड्युटीहरू, अरू ट्याक्सेसन अनि मौद्रिक नीतिहरू, यी सबैमा हामीले यस्तो तरिका अवलम्बन गरेका छौँ, यस्ता नीतिहरू अख्तियार गरेका छौँ जसबाट हाम्रो मोडर्नाइजेसन, हाम्रो अग्रगमनको यात्रा यसलाई सहयोग पुग्ने खालका छन्। सहयोग एक क्षेत्रलाई मात्रै होइन, सबै क्षेत्रलाई पुग्ने खालका छन्। हाम्रा नीतिहरू यसरी व्यवसाय मैत्री छन्, उद्यम मैत्री छन्। अझ हामी अब नयाँ ढङ्गले, जस्तो गभर्मेन्टले गर्नुपर्ने काम के हो भने इन्फ्रास्ट्रक्चर तयार गरिदिनु पर्यो। बिना इन्फ्रास्ट्रक्चर केही पनि डेभलप हुन सक्दैन। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरका सन्दर्भमा बाटा, पुल, कतिपय ठाउँमा रेलवे, रेलवे लिङ्क, पूर्व पश्चिम रेलवे समेतको खाका तयार गरेर हामी अगाडि बढ्दैछौँ, काम भइरहेको छ। पूर्व पश्चिम हाइवे पहिले एउटा मात्रै थियो, सानो थियो, त्यसलाई एसियन स्ट्यान्डर्डमा, पुरानो इस्ट वेस्ट हाइवेलाई हामी एसियन स्ट्यान्डर्डमा डेभलप गर्दैछौँ। हुलाकी राजमार्ग डबल लेनको अब केही ठाउँहरूमा एकाध पुलहरू र केही निरक्ष के अरे त्यो निकुञ्ज र आरक्ष जस्ता क्षेत्रहरू परेका ठाउँमा केही समस्या छ, त्यसलाई पनि फुकाएर पुरा गर्नेछौँ। त्यो पनि तयार भएको छ। र तराई मधेसको दक्षिणी भागको विकास, दक्षिणी भाग विकास नहुँदाखेरि त्यसले धेरै प्रतिकूल असर पारेको थियो। दक्षिणी भागको विकासका लागि हामीले हाइवे र अरू चिजहरू बनाएको छौँ। अहिले थुप्रै अर्को मदन भण्डारी हाइवे पूर्व पश्चिमको उत्तरपट्टिबाट बनाएका छौँ। मध्य पहाडको विकासका लागि मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग त्यहाँ निर्माण गरेका छौँ। यसरी हाइवेहरू, रिभर करिडोर्स, अब हुम्लाको सदरमुकाम पनि अस्ति मैले गएर बेली ब्रिज उद्घाटन गरेपछि हुम्लाको सदरमुकाम पनि जोडिएको छ। यसरी त्रिदेशीय सम्बन्ध विभिन्न नाकाबाट अब त्रिदेशीय सम्बन्ध हुन थालेको छ। हाम्रो व्यापार विविधीकरण, त्यसमा मद्दत पुग्ने, इम्पोर्ट एक्सपोर्ट मद्दत पुग्ने भएको छ। तर उत्तरका नाकाहरू पर्याप्त नखुलेको, वैकल्पिक बाटाहरू नखुलेका र किमाथाङका जस्तो अल वेदर बाटोको भर्खर मात्रै खुलेको हुनाले, ब्रेक थ्रु भएको हुनाले अब त्यसलाई पिच गरेपछि र अरुण रिभरमा ब्रिज राखेपछि अनि अल वेदर त्यो पनि चिनको बाटोबाट पनि हामी संसारभरि जान सक्छौँ, दक्षिणतर्फबाट थुप्रै बाटोबाट जान सक्छौँ। इनल्यान्ड वाटरवेजको हामीले अघिल्लैपल्ट मैले कुरा गरेर भारतसँग पनि कुरा गरेर एक खालको अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ।
प्रधानमन्त्री ओलीले दिपलको इभिटोल उड्ने सवारी लगायत प्रदर्शनीको अवलोकन गर्नुभएको थियो। भाद्र 8 गतेसम्म चल्ने नाडा अटो सो 2025मा 19वटा चार पाङ्ग्रे ब्रान्डहरू, 4वटा दुई पाङ्ग्रे ब्रान्डहरू, 13 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू प्रदर्शनमा राखिएको छ। त्यस्तै auto parts, tyre, battery, lubricants, garage उपकरणका 125 भन्दा बढी प्रदर्शनी कक्षहरू नाडा अटो सोमा रहेका छन्।
गृहमन्त्री रमेश लेखकले विपद व्यवस्थापनका सबै चरणमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय साझेदारहरूसँग मिलेर सरकारले काम गरिरहेको बताउनु भएको छ। विश्व मानवतावादी दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित नेपाल मानवतावादी सम्मेलन उद्घाटन गर्दै गृहमन्त्री लेखकले विपद लगायतका मानवीय सङ्कटमा क्षेत्रीय एकता, अनुभवहरूको आदान प्रदान र कार्यान्वयन योग्य समाधानहरू खोज्नुपर्ने बेला भइसकेको बताउनु भएको हो। उहाँले जटिल भौगोलिक विविधताका कारण पनि नेपालमा प्राकृतिक प्रकोप र मानवीय सङ्कटहरू दोहोरिरहेको बताउनुभयो। भूकम्प, बाढी, पहिरो, खडेरी, डढेलो जस्ता प्राकृतिक प्रकोपका अतिरिक्त जलवायु परिवर्तन, वातावरणीय क्षय, द्वन्द्व तथा बढ्दो असमानताकै कारण मानवीय कार्यले चुनौतीको सामना गर्दै आएको उहाँको भनाइ छ। पछिल्ला दिनमा यस्ता प्राकृतिक प्रकोपको आवृत्ति र प्रवृत्ति झन्झन विषम बन्दै पनि गएको र जलवायु परिवर्तनको हकमा नेपाललाई नखाएको विष लागिरहेको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले विपद तथा मानवीय सङ्कटहरूमा स्थानीय सरकार, समुदाय, स्वयंसेवी संस्था र व्यक्तिहरू पहिलो उद्धारकर्ता हुने गरेको धारणा राख्नुभयो।
जटिल भौगोलिक विविधताका कारण पनि नेपालमा विपदहरू, प्राकृतिक प्रकोपहरू र मानवीय सङ्कटहरू दोहोरिरहेको हामी पाउँछौँ। भूकम्प, बाढी, पहिरो, डुबान, चट्याङ, खडेरी, अनावृष्टि, अतिवृष्टि, डढेलो जस्ता प्राकृतिक प्रकोपका अतिरिक्त जलवायु परिवर्तन, वातावरणीय क्षय, द्वन्द्व तथा बढ्दो असमानताका कारण मानवीय कार्यले चुनौतीको सामना गर्दै आएको छ। पछिल्ला दिनमा यस्ता प्राकृतिक प्रकोपको आवृत्ति र प्रवृत्ति झन्झन विषम बन्दै पनि गएको छ। जलवायु परिवर्तनका हकमा त हामीलाई नखाएको विष लागिराखेको छ। सामान्यतया विष खाए मात्रै लाग्छ भन्ने हाम्रो उखान छ, नखाएर विष लाग्दैन। तर हामीलाई नखाएरै पनि विष लाग्ने स्थिति भएको छ। हामीले जलवायु परिवर्तनका लागि काम गरिराखेका छौँ। सबैभन्दा कम नोक्सान गर्ने देश हामी हो। सबैभन्दा ज्यादा विषम परिस्थिति हामीले भोग्नु परिराखेको छ। विपद एवं अन्य मानवीय सङ्कटमा स्थानीय सरकार, समुदाय र स्वयंसेवी संस्था एवं व्यक्तिहरूलाई फर्स्ट रिस्पोन्डरका रूपमा हामी राख्न चाहन्छौँ। हामीले यो कुरा 10 वर्ष अघिको गोर्खा भूकम्प पछिको खोज तथा उद्धार, राहत तथा सुरुवाती पुनर्स्थापनामा पनि देखेका छौँ। विपद तथा सङ्कटका समयमा मानवीय सहयोगको क्रम निरन्तर मात्रै छैन, त्यसमा बढोत्तरी भएको छ र नेपाल मानवीय सहयोगको क्षेत्रमा अग्रणी छ। विपदको समयमा नेपालीहरूमा सहयोगको भावना अझ बढेको हामी देख्न सक्दछौँ। नेपालको संविधानले स्थानीय तहलाई विपद व्यवस्थापनको पहिलो जिम्मेवारी दिएको छ। सरकारले यसलाई प्राथमिकतामा राख्दै स्थानीय तहलाई सबल बनाउने कार्यका लागि पालिका स्तरमा विपद व्यवस्थापन समिति, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र, हरेक पालिकामा गोदाम घरको व्यवस्था, पालिकामा बस्ने स्वयंसेवकहरूको गठन तथा तालिम, स्थानीय विपद व्यवस्थापन कोषको व्यवस्था लगायतको कामहरू गरिएको छ। स्थानीय तह र समुदायको क्षमतालाई सुदृढ गर्न र साझेदारी सुनिश्चित गर्नु हाम्रो साझा जिम्मेवारी हो। नेपाल सरकारले आपतकालीन तयारी, जोखिम न्यूनीकरण र पुनर्निर्माणमा स्थानीय नेतृत्वलाई प्राथमिकतामा राखेको छ। यसका साथै विपद व्यवस्थापनका सबै चरणमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय साझेदारहरूसँग मिलेर हामी काम गरिरहेका छौँ।
उहाँले नेपालको संविधानले स्थानीय तहलाई विपद व्यवस्थापनको पहिलो जिम्मेवारी दिएको बताउनुभयो। सरकारले आपतकालीन तयारी, जोखिम न्यूनीकरण र पुनर्निर्माणमा स्थानीय नेतृत्वलाई प्राथमिकतामा पनि राखेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाका उपसभामुखलाई हटाउने कार्यको विरोध गर्ने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय कोटेश्वरको पेरिस डाँडामा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले उपसभामुखलाई हटाउन खोजेर कंग्रेस एमाले गल्ती गर्न लागेको भन्दै माओवादीले विरोध गर्ने बताउनु भएको हो। वर्तमान सरकार गठन भएदेखि नै गल्ती बाहेक राम्रो कुनै काम गर्न नसकेको उहाँले बताउनुभयो। प्रचण्डले सामाजिक सेवामा सक्रिय आदिवासी जनजाति महिलालाई अनाहकमा हटाउने कोसिस गलत रहेको जिकिर गर्नुभयो।
उहाँहरूको चाहिँ
एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ।
यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ, गलत छ। यो हामी यसको विरोधमा छौँ।
उहाँहरूमाथि पनि त प्रश्न छ नि, उहाँमाथि पनि।
हाम्रो विरोध हुन्छ।
जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्ता पक्षको नियत र प्रश्न दुईटै हो नि।
त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
प्रचण्डले उपसभामुख इन्दिरा राणामाथि यसअघि लगाइएको आरोप समेत कपोकल्पित रहेको बताउनुभयो।
प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गरेका छन्। मंगलबार दुई दलले आफ्ना संसदीय दलको कार्यालयमा सांसदहरूको हस्ताक्षर संकलन गरेका हुन्। हस्ताक्षरका लागि दुई दलले आफ्ना सबै सांसदहरूलाई सिंहदरबारमा बोलाएका थिए। कंग्रेस र एमाले उपसभामुख राणालाई पदीय आचरण अनुसार काम नगरेको भन्दै अविश्वासको प्रस्ताव अघि बढाउन लागेका हुन्। हस्ताक्षर संकलनका क्रममा कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले आवश्यकता अनुरूप विशेष प्रायोजनका लागि हस्ताक्षर संकलन गरिएको बताउनुभयो। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर विरुद्धको अविश्वासको प्रस्तावमाथि कुनै छलफल नभएको उहाँले दावी गर्नुभयो। त्यस्तै कंग्रेस सांसद रामहरि खतिवड़ाले सत्तामा रहेका सबै दलसँग छलफल गरेर उपसभामुख इन्दिरा राणा मगर विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाउने तयारी भएको जानकारी दिनुभयो।
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ। होइन, त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुखमाथि यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन।
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ।
गर्ने योजना चाहिँ हो मान्यज्यू?
के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेको छ सबै।
के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने हो निलम्बन हुन। महाभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको होइन।
छलफल त्यसैको लागि हो अहिलेको लाग्छ भने लगाइदिने भन्ने हो त।
छलफल पनि भइरहेको छ।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले कुनै पनि एमाले सांसदहरूको हस्ताक्षर संकलन नगरिएको दावी गर्नुभयो। उहाँले उपसभामुखको बारेमा संसदमा उठेका प्रश्नका बारेमा छलफल हुनु स्वाभाविक भएकाले उचित समयमा त्यसलाई पनि निराकरण गर्नुपर्ने बताउनुभयो। उपसभामुखको बारेमा संसदमा उठेका विषय सरकारको नभई संसदको विषय भएकाले सदनबाटै टुङ्गो लगाइने उहाँको भनाइ छ।
पनि प्रकारको हस्ताक्षर सञ्चालन भएको छैन। सम्बन्धित संसदीय दलका सदस्यहरूले आफ्नो सम्बन्धित संसदीय दलका केही विषयहरूमा, आन्तरिक मामिलाहरूमा जोडिने कुरा, स्वाभाविक हुने कुरालाई ठुलो विषय बनाएर बाहिर प्रचार गर्न अहिले खोजिएको छ। म तपाईँहरूलाई के प्रष्ट शब्दमा भन्न चाहन्छु भने उपसभामुखज्यूको बारेमा केही प्रसङ्गहरू संसदमा उठेको यथार्थ हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही राजनीतिक पार्टीहरूले संसदमा भिजिट भिसा प्रकरणको सन्दर्भमा लिएर विरोध गरिरहनु भएको छ, संसद बहिष्कार गरिरहनु भएको छ। यस प्रसङ्गसँग विषयहरू, बहसहरू छलफल हुँदाखेरि हिजो उपसभामुखज्यूले पनि असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू लैजानका लागि अमेरिकन एम्बेसीमा भिजिट भिसालाई अन्तर्वार्ताको प्रक्रियालाई छिटो भिसा दिलाउने प्रक्रियालाई सहजीकरण गर्न भनेर उहाँले केही मानिसहरूको नाममा पत्रचार गर्नुभएपछि त्यो विषय पनि कहिलेकाहीँ छलफलमा आउने गरेको छ। त्यो विषय संसदमा उठेर राफ्सा भएको सन्दर्भ होइन।
तथापि त्यही विषयमा, त्यही प्रकरणमा आज भोलि नै सत्तारूढ दलहरूले उहाँका बारेमा उहाँलाई पद अनुकूलको आचरण नगरेको ढङ्गबाट उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको भनेर जे आएको छ यो यथार्थ होइन। अहिले भर्खर कुनै उहाँका विरुद्धमा प्रस्ताव दर्ता गर्न खोजिएको छैन। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ। त्यसको निष्कर्ष, त्यसको निचोड वा त्यो छलफललाई उहाँमाथि उठेको विषयलाई राफसाफ चाहिँ पार्लियामेन्टले गर्नै पर्छ। यो सरकारको विषय होइन, यो पार्लियामेन्टको विषय हो, पार्लियामेन्टमा उठेको कुरा हो। त्यस कारणले गर्दा यो पाटो पार्लियामेन्टले सोच्ने कुरा हो। तर आज हामी सत्तारूढको दलको तर्फबाट उहाँका विरुद्धमा कुनै प्रस्ताव आजभोलि तयारी गर्ने मनसायका साथ त्यो योजना बनाएका पनि छैनौँ। अब मिडियाका साथीहरूले जुन समाचारहरू हामीले देख्यौँ, यसले एउटा बहस त सिर्जना गरेको छ। भोलि पार्लियामेन्टमा फेरि पनि कुरा उठ्ला। मैले जे बहस अहिले मिडियाहरूमा भएको देख्छु, यो कुराको तयारीमा हामी छैनौँ। र अहिले भर्खर म दोहोऱ्याएर फेरि पनि भन्न चाहन्छु, उपसभामुखको बारेमा सत्तारूढ दलहरूको तर्फबाट कुनै प्रस्ताव दर्ता गर्ने मनसायमा त्यो निर्णयमा हामी पुगेका छैनौँ। तर उहाँमाथि उठेका प्रश्नहरू चाहिँ पार्लियामेन्टमा हरेक पटक उठिरहने कुरा, सधैँभरि उठिरहने मात्रै कुराले राम्रो गर्दैन। सरकारसँग जोडिएका कयौँ प्रसङ्गहरू जसलाई हामी समराइज गर्छ, त्यसलाई जसरी हामी राफसाफ गर्छौँ, सरकारले जिम्मेवार बोधका साथ त्यसलाई काम गर्छ, सम्बोधन गर्छ भनेको जस्तै पार्लियामेन्टमा उठेको, पार्लियामेन्टभित्रकै एकजना सदस्य माननीय उपसभामुखको बारेमा उठेको विषय चाहिँ पार्लियामेन्ट स्वयंले कसरी यसलाई टुङ्ग्याउने भन्ने कुरा सोच्नु बढ्ता उपयुक्त हुन्छ। र यस बारेमा हामीले अरू थप अहिले कुनै प्रस्ताव दर्ता गर्दैनौँ। यदि दर्ता गर्ने स्थिति रह्यो, दर्तै गर्न पर्ने परिस्थितिमा हामी पुग्यौँ भने हामी यहाँहरूलाई जानकारी गराएर गर्छौँ।
उहाँले उपसभामुख विरुद्ध कुनै पनि प्रस्ताव दर्ता गर्ने निष्कर्षमा सत्तारूढ दल नपुगेको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रले बदनियतका साथ उपसभामुख इन्दिरा राणालाई हटाउने प्रयास भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय पेरिस टाढामा मंगलबार बसेको माओवादी पदाधिकारी बैठकले उपसभामुख हटाउने प्रयासको विरोध समेत गरेको छ। बैठकपछि माओवादी प्रवक्ता अग्नि सापकोटाले सरकार अधिनायकवाद बन्दै गइरहेको निष्कर्ष निकालेको जानकारी दिनुभयो। सरकार र देश जनताको हित विपरीत अघि बढ्दै गएको उहाँले बताउनुभयो। उहाँले आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि भूमि विधेयकमाथि चलखेलको प्रयास भएको, शिक्षा विधेयकलाई पनि प्रभाव पार्न खोजेको माओवादीको ठहर रहेको जिकिर गर्नुभयो। प्रवक्ता सापकोटाले सरकारको गलत कामका कारण व्यवस्था विरोधीलाई अवसर प्रदान गरेको जस्तो देखिएको पार्टीको ठहर रहेको बताउनुभयो।
यो बैठक आज संक्षिप्त बस्नु पर्नको मुख्य कारण चाहिँ हाम्रो स्थायी समितिको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि योजना कार्यक्रम बनाउने केही साङ्गठनिक कुराहरू थिए, त्यसको बारेमा नि गृह कार्य नपुगेको हुनाले भोलि फेरि 1 बजे हाम्रो केन्द्रीय कार्यालयको बैठक बस्दैछ, पदाधिकारीको बैठक, र आज संक्षिप्त रूपमा बस्यो र राष्ट्रिय परिस्थितिको बारेमा अध्यक्षले यो सरकार अब देश जनताको हित विपरीत एकपछि अर्को चाहिँ गलत कदमहरू चालेर अगाडि बढिरहेको छ। भर्खरै हामीलाई प्राप्त सूचना अनुसार चाहिँ यो प्रतिनिधि सभाको उपसभामुखलाई पहिलेदेखि हटाउन उनीहरूले कोसिस गरिरहेका थिए, अहिले चाहिँ हस्ताक्षरै गर्दैछन् भन्ने खबर आएको छ। अब त्यो हेर्दै जाउँ के के हुने कुरा छ। त्यसमा पनि अरू तपाईँहरूले पनि विचार गरिराख्नु भयो होला। अरू कुरामा पनि सरकार चाहिँ चाहे भूमि विधेयकको सम्बन्धमा भन्नुहोस्, आफ्नो मान्छेलाई जग्गा बाँड्नका लागि चाहिँ अनेक प्रपञ्चहरू गरिरहेका छन्। उनीहरूकै बिचमा चाहिँ तीव्र अन्तर्विरोध चलिरहेको छ। असारको 15 गते पास गर्ने भनेको शिक्षा विधेयक त्यो अहिलेसम्म चाहिँ फेरि अड्किरहेको छ। त्यहाँ आफ्ना दाउपेचले काम गरिरहेको छ। शिक्षकहरूसित चाहिँ सम्झौता गर्ने, अहिले माग पुरा नगर्ने, राष्ट्रिय जीवनका सबै क्षेत्रमा पुरै उल्टो अधोगतितिर चाहिँ यो सरकार गइरहेको छ। यो सरकारको चाहिँ यो अलोकतान्त्रिक र यो चाहिँ अधिनायकवादी चरित्रले गर्दाखेरि चाहिँ व्यवस्थामा नै चाहिँ अलि बढी चाहिँ असर परिरहेको छ। व्यवस्था विरोधीहरूलाई चाहिँ एउटा चाहिँ अवसर प्रदान गरेको जस्तो भइरहेको छ। त्यस कारणले गर्दा यो राष्ट्रिय राजनीतिक परिस्थिति चाहिँ दिन प्रतिदिन यो जनताको हित विपरीत गइरहेको छ, सुशासनका विरुद्ध गइरहेको छ। अब भ्रष्टाचारमा कुरा गर्नुहुन्छ भने जस्तो अरू पार्टीका मान्छेहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने, आफ्नो पार्टीका मान्छेहरूलाई चाहिँ हर तरहले चाहिँ संरक्षण गर्ने यी कुराहरू भइरहेको छ।
बैठकमा स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयन र कार्यविभाजन लगायत विषयमा छलफल गर्ने तय भए तयारी नपुगेका कारण बुधबार बस्ने पदाधिकारी बैठकले आवश्यक निर्णय गर्ने सापकोटाले बताउनुभयो। संघीय संसदका विपक्षी दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने षड्यन्त्रको सशक्त प्रतिवाद गर्ने निर्णय गरेका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा मंगलबार बसेको विपक्षी दलको बैठकले सत्तारूढ दल कंग्रेस र एमाले उपसभामुखलाई हटाउने षड्यन्त्र गरेको भन्दै सशक्त प्रतिवाद गर्ने निर्णय गरेको माओवादी प्रमुख सचेतक खेतराज पाण्डेले जानकारी दिनुभयो। उहाँले उपसभामुखलाई हटाउन नहुनेमा सबै विपक्षी दलहरूबीच एकमत रहेको बताउनुभयो। संवैधानिक परिषदको अवस्थालाई लिएर पटक पटक उपसभामुखलाई हटाउने प्रयास भएको भन्दै उहाँले यस्तो कदम राष्ट्रका लागि ठिक नभएको जिकिर गर्नुभयो।
अब सबै प्रतिपक्षीहरूको बैठक बोलाएर त्यहाँ सबैको बुझाइमा एकरूपता ल्याएर यो बेठिक छ र यो कुरा योभन्दा अगाडि पनि चर्चामा आउने गरेछ, दुई तीनचोटि भइसक्यो र यसले राष्ट्रको लागि हाम्रो चाहिँ समग्र उसको लागि यो राम्रो छैन, यस कारणले विरोध गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। त्यही अनुसारको प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो।
त्यस्तै बैठकपछि रासोपा प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखलाई हटाउने सत्तारूढ दलको प्रयासका बारेमा छलफल भएको जानकारी दिनुभयो। उपसभामुखलाई हटाउने र संसदलाई कमजोर पार्ने सत्तारूढ दलको षड्यन्त्रको विपक्षी दलहरू एक भएर प्रतिरोध गर्ने निर्णय गरिएको बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुखलाई हटाउन खोजेको भन्दै यस्ता कदमलाई कुनै हालतमा सम्भव हुन नदिने निर्णय गरेको बताउनुभयो।
आज विशेष गरी जुन किसिमको घटनाक्रमहरू आज पत्र पत्रिका सञ्चार माध्यममा जुन आए, मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको थियो, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भएको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्ने। अब सरकार सत्तापक्षी दलहरूमा त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिने उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
जसो बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गर्यौँ।
बैठकमा माओवादी अध्यक्ष प्रचण्डले विपक्षीलाई कमजोर पार्न गरिने सबै प्रकारका षड्यन्त्रको प्रतिकार गर्नुपर्ने बताउनु भएको थियो। सत्तारूढ दलले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव तत्काल अघि नबढाउने भएका छन्। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा बसेको सत्ता गठबन्धनको बैठकले उपसभामुख राणा स्वदेश फर्किएपछि मात्रै प्रक्रिया अगाडि बढाउने निष्कर्ष निकालेका हुन्। बैठकपछि नेताहरूले उपसभामुख राणा देश बाहिर रहेकाले स्वदेश फर्किएपछि मात्रै प्रक्रिया अघि बढाउने सहमति भएको जनाएका छन्। हाल अमेरिका भ्रमणमा रहनुभएका उपसभामुख भाद्र 13 गतेपछि मात्रै स्वदेश फर्कने बुझिएको छ। बैठकपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने उपसभामुख राणा विरुद्ध अविश्वासको प्रस्ताव अघि बढाउने विषयमा छलफल नै नभएको बताउनुभयो। सत्तारूढ दलका बीच संसदीय मामिलालाई प्रभावकारी बनाउने, महत्वपूर्ण विधेयकलाई अघि बढाउने र संसदमा देखिएको गतिरोधका विषयमा साझा धारणा बनाउने प्रयास गरिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले भूमि सम्बन्धी विधेयकमा सत्तारूढ दलबीच समान धारणा बनाएर सदनबाट पारित गर्न छलफल भएको जिकिर गर्नुभयो। बर्तौलाले उपसभामुखका विषयमा उठेका प्रश्नहरूलाई निष्कर्षका साथ पुर्याउनलाई खुला ढंगले छलफल गर्ने बताउनुभयो। उपयुक्त समयमा यसका विषयमा आवश्यक निर्णय लिने भन्दै उहाँले उपसभामुख देश बाहिर रहेका बेला उहाँका विरुद्ध टिप्पणी गर्नु उचित नहुने धारणा राख्नुभयो।
हामी अहिले विशेष गरी नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्यालयमा चाहिँ संसदीय मामिलालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा विशेष गरी हामी छलफल चलायौँ। संसदमा लामो समयदेखि विशेष गरी केही राजनीतिक पार्टीहरूले बहिष्कार गरिरहनु भएको छ, यसले ठिक सन्देश सम्प्रेषण भइरहेको छैन। यो बारेमा हाम्रो धारणा कसरी साझा बनाउने, यसलाई कसरी अगाडि बढाउनका लागि उपयुक्त हुन्छ, सुझाव के दिने सामान्य सभामुखज्यूलाई, यो पाटोमा थोरै छलफल गऱ्यौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी तीनवटा विधेयकहरू, विशेष गरी सङ्घीय निजामती विधेयक राष्ट्रिय सभामा छ, त्यो चाँडो प्रतिनिधि सभामा आउँछ, यसलाई टुङ्ग्याउने कुरा छ। शिक्षासँग सम्बन्धित विधेयकलाई अब छिटोभन्दा छिटो समितिमा बहस छलफल त भइराखेको छ, अन्तिम प्रतिवेदन बनेको छ, यसलाई निष्कर्षमा पुर्याउन जारी अधिवेशनबाट पारित गर्नुपर्छ। त्यही हिसाबले सत्तारूढ दलहरूको बिचमा साझा यसमा भनाइ र सहमति हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। र अर्को एउटा भूमिसँग सम्बन्धित विधेयक जो विभिन्न हिसाबले एउटा अप्ठ्यारो जस्तो बनेको वा विवाद जस्तो बनेको, प्रश्नहरू जस्तो बनेको हामीले देख्यौँ, पायौँ। समितिमा छलफल चलिरहेको छ। यसलाई पनि अब तत्काल छिटोभन्दा छिटो सत्तारूढ दलहरूका बिचमा केही असमझदारीहरू छ भने त्यसलाई समझदारीमा रूपान्तरण गर्ने, व्यवस्थित गर्नुपर्ने विषय छ भने त्यसलाई व्यवस्थित गर्न छिटो हाउसबाट पारित गर्ने गरी यो छलफलमा हामी मुख्यतया केन्द्रित भयौँ।
छलफल चल्यो भनेर भनिरहेछ।
उपसभामुखको विषय मैले अहिले पनि भने, हामीले यो प्रसङ्ग हामी संसदीय दलका प्रमुख सचेतकहरूले यसो गर्ने भनेर निर्णय गरेर निष्कर्ष निकाल्ने विषय पनि होइन। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त, यसको विधि के हुनसक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्नुपर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय कुन दिन हुन्छ हामी
त्यसका लागि पदीय पदानुकूल आचरण नगरेको।
प्रकरणको बारेमा संसद बहिष्कारसम्मको प्रसङ्गहरू श्रृङ्खलाहरू त यहाँहरू आफैले देखिरहनु भएको छ। जब भिजिट भिसाका प्रकरणहरूका बारेमा संसदमा बहस हुन्छ, बहिष्कारको श्रृङ्खला हुन्छ भने संसदभित्रै मान्य उपसभामुखज्यूसँग जोडिएर रहेको यो विषय के हुन्छ भनेर बाहिर प्रश्नहरू बहसहरू हुने कुरालाई अन्यथा लिनु हुँदैन र यो बहसले निरूपण बिट मार्नुपर्छ।
यो बहस सधैँभरि गरिरहनु हुँदैन भन्ने मात्रै होइन।
यसका लागि 2/3 पुग्छ तपाईँहरूको? अहिले बहुमतको कुरा गर्नुभयो, 2/3 चाहिँ चाहिन्छ के छ?
हामी तपाईँहरूले धेरै अगाडि पुग्नुभयो यहाँहरू। हामी अहिले भर्खर उहाँका बारेमा के गर्ने भन्ने विषयमा औपचारिक छलफल गरेर निर्णयमा पनि पुगेका छैनौँ। हामीले त्यो प्रकारको छलफल गरेर निष्कर्ष निकालेका पनि छैनौँ। हामीले निष्कर्ष निकाल्दा ननिकाल्दै यहाँहरू स्वयंले अब गणितहरू जे हजुरहरूले भनिरहनु भएको छ यो त अलि धेरै परको कुरा हो। त्यसकारण अहिले भर्खर उहाँका बारेमा कुनै निर्णय गर्ने गरेको, मतलब उहाँका विरुद्धमा कुनै प्रस्ताव दर्ता गर्ने गरेको निर्णयमा हामी पुगेका छैनौँ।
यस्तै जनता समाजवादी पार्टीका नेता वीरेन्द्र महतोले उपसभामुख नेपालमा नरहेकाले स्वदेश फर्किएपछि यसबारे छलफल गरेर आवश्यक निर्णय लिने बताउनुभयो। सत्ता गठबन्धनको बैठकमा समयमा नै विधेयक पारित गर्न संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो।
कसरी यो विधेयकहरू पास गर्ने अनि संसदमा हाम्रो भूमिका के हुन्छ भन्ने विषयमा डिस्कस गरे हो। अब सभामुख यहाँ सभामुखज्यू पनि उपसभामुखज्यू पनि यहाँ नभएको हुनाले अब आएपछि कुरा गरौँला भन्ने कुरो मात्रै गर्नु।
त्यो प्रस्ताव अगाडि बढेको खण्डमा तपाईँहरूको दलले के गर्छ?
अब त्यो आएपछि अब फेरि अर्कोचोटि पनि बस्ने भन्नुभएको छ, अब एकचोटि बसेर अब हाम्रो संसदीय दलमा फेरि उ गर्नुपर्छ, अनि संसदीय दलले के निर्णय गर्ने हो।
आज हस्ताक्षरहरू।
म एक्लै।
बैठकमा कंग्रेस, एमाले, जसपा, जसपा नेपाल, लोसपा, जनमत लगायतका दलका नेताहरू सहभागी भएका थिए। गौर हत्याकाण्डका विषयमा अदालतले गरेको आदेश विरुद्ध जसपा नेपाल निकट विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले 19 वर्ष अघि भएको गौर घटनामा जारी गरेको परमादेशको विरुद्धमा जसपा नेपाल निकट विद्यार्थी संगठन काठमाडौँको माइतीघरमा विरोध प्रदर्शनमा उत्रिएका हुन्। जनता विरोधी भूमि अध्यादेशमा जसपा नेपालले संसदमा समर्थन नगरेपछि सरकारले षड्यन्त्रपूर्वक जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डको आरोप लगाएको उनीहरूको भनाइ छ। अध्यक्ष यादव पिछडिएका वर्गका अधिकारका लागि लड्दा उहाँलाई सकाउने खेल भएको जसपा नेपालकी महासचिव रेखा यादवले बताउनुभयो। महासचिव यादवले पहिचानवादीहरूलाई अगाडि बढ्न नदिनको निमित्त सरकारले ल्याएको योजना रहेको आरोप लगाउनुभयो।
आज जुन हिजो परमादेश तपाईँको जारी गरेको छ त्यसैको विरुद्धमा हो, किनभने आज अब 19 वर्ष बितिसक्दाखेरि बल्ल अहिले आएको परमादेश यो भनेको तपाईँको सुनियोजित पहिचानवादीहरूलाई अगाडि बढ्न नदिनको निमित्त ल्याएको योजना हो र यो योजनाको विरुद्ध हामी आएका हौँ। यदि तपाईँको यो यसमा दोषी थियो भने योभन्दा पहिल्यै किन निकालेन? आखिर 19 वर्षसम्म के हेरेर बसेको थियो र आज 19 वर्षपछि दिएको हो? किनभने जति बेला यो घटना घटेको थियो त्यो घटना तपाईँको हाम्रो तत्कालीन मधेसी जनअधिकार फोरमले तपाईँको सिडिओसँग तपाईँको अनुमति लिएर त्यति बेला कार्यक्रम गर्न लागेको थियो र त्यही बेला माओवादीका भातृ सङ्गठन त्यही बेला त्यहाँ हाबी भएको थियो। तपाईँ आफै भन्नुहोस्, जब तपाईँको घरमा कसैले लुट्न लाग्यो, आगो लगाउन लागेपछि के गर्छ? त्यति बेला गरेको त्यो प्रतिकार भनेको जनताको थियो। जनताको प्रतिकारलाई अहिले तपाईँको प्रतिशोधको रूपमा सरकारले तपाईँको जुन अहिले सुनियोजित रूपले ल्यायो, परुसालाई जुन लगायो त्यसको विरुद्ध
न्यायालयले एउटा निर्णय गरेर सरकारलाई किन दोष?
होइन। यो त अहिले त जति देखिएको छ हामीले सरकारले नै गरिरहेको अवस्था हो नि त, किनभने यो अहिले पनि न्यायालय तपाईँको छ छैन हामीलाई थाहा छैन र हामी अहिले न्यायालयको बारेमा बोल्न पनि केही चाहँदैनौँ होइन। तर तपाईँको अहिले यो सुनियोजित भनेको देखिएको छ। न्यायालयले आखिर 19 वर्ष अगाडि किन गरेन, यी सब योजनाहरू किन ल्याएन, तर आज किन यो आदेश लागू गर्यो?
सुनियोजित चाहिँ किन भन्नु?
सुनियोजित यसकारण उपेन्द्र यादव अगाडि बढ्दै हुनुहुन्थ्यो, त्यसमा पहिचानवादीहरूसँगै हुनुहुन्थ्यो। पहिचानवादीहरूका पहिचानका सरोकारका कुरामा उपेन्द्र यादवले बारम्बार कुरा उठाइरहेको थियो। यहाँ मधेसी, आदिवासी जनजाति, पिछडिएका खस आर्य लगायत मुस्लिम, थारू सबैका भाइस बनेर जब उपेन्द्र यादव राइज हुन थाल्नु भइसकेपछि उहाँहरू उपेन्द्र यादवलाई सकायो भने कुनै पनि पहिचानवादीहरूले के अरे अधिकार खोज्दैन भनेर यो सुनियोजित गरेको।
गौरमा भएको हत्याकाण्डको अनुसन्धान अघि बढाउन न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले सोमबार परमादेश दिएको हो। 2063 चैत्र 7 गते रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र माओवादी बीच एकै ठाउँमा कार्यक्रम गर्ने विषयमा झडप हुँदा 28 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो।
अखिल नेपाल फुटबल संघ एन्फाले एन्फा महिला लीग छनौट प्रतियोगिताको संयोजक तोकेको छ। एन्फाका महासचिव किरण राईले मंगलबार रमेश व्यञ्जनकारलाई प्रतियोगिताको संयोजक नियुक्त गर्नुभएको हो। प्रतियोगिता सुरु हुनु अघि नै संयोजक तोक्नुपर्ने भए पनि 8 खेल सकेपछि मात्र एन्फाले संयोजक तोकेको हो। व्यञ्जनकारले अब बाँकी खेल तालिका र व्यवस्थापन सम्बन्धी जिम्मेवारी सम्हाल्नुहुनेछ। उहाँ एन्फाको कार्य समितिमा सक्रिय सदस्य समेत हुनुहुन्छ। एन्फा महिला लिग छनौट प्रतियोगिता अहिले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा जारी रहेको छ।
टप्यान T20 सिरिजमा नेपालले पहिलो जित निकालेको छ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा भएको आफ्नो चौथो खेलमा नेपालले होबार्ट हरिकेन्सलाई 66 रनले हराएको हो। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको होबार्ट 16.1 ओभरमा 114 रनमा अल आउट भयो। नेपालको जितमा नन्दन यादवले 3 ओभर बलिङ गर्दै 17 रन दिएर 5 विकेट लिए। त्यस्तै कप्तान रोहित पौडेल, कुशल भुर्तेल, रिजन ढकाल र सन्दीप लामिछानेले एक एक विकेट लिए। होबार्टका लागि ब्रान्ड होपले सर्वाधिक 31 रन बनाए भने चार्ली वाकिमले 28 रन बनाउँदा जेन कर्टेन 20 रनमा not out रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 33 रन जोडे। आसिफ शेखले 29 तथा कुशल भुर्तेलले 27 रन बनाए। लोकेश बम 11 बलमा 25 रनमा अभिजित रहे। नेपालले अतिरिक्त 32 रन पाएको थियो। यसअघि नेपाल पहिलो खेलमा एन्टी एट्र्याक्ससँग पराजित भएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।